प्रस्थानको पुस्तक अध्याय 40। पवित्र स्थानको स्थापन। तब परमप्रभुले मोशालाई भन्नुभयो, पहिलो महिनाको पहिलो दिन भेट हुने पाल अर्थात् पवित्र वासस्थान खडा गर्नु। त्यसमा गवाहीको सन्दुक राखेर त्यसलाई पर्दाले छेक्नु। टेबिल भित्र ल्याएर त्यसमाथि हुने थोकहरू सजाउनु र सामदान भित्र ल्याएर त्यसमा दियाहरू मिलाउनु। गवाहीको सन्दुकको सामुने सुनको धूप वेदी राख्नु र पवित्र वासस्थानको ढोकाको पर्दा लाउनु। भेट हुने पाल अर्थात् पवित्र वासस्थानको ढोकाको सामु होम बलिको वेदी राख्नु। त्यसपछि भेट हुने पाल र वेदीको बीचमा बाटा राखेर त्यसमा पानी हाल्नु अनि चोकको घेरा वरिपरि खडा गर्नु र चोकको ढोकाको पर्दा टाङ्नु। अभिषेक गर्ने तेल लिएर पवित्र वासस्थान र त्यसमा भएका सबै थोकलाई अभिषेक गर्नु र त्यसलाई र त्यसका सबै सामान पवित्र गर्नु, अनि त्यो पवित्र हुनेछ। तब होम बलिको वेदी त्यसको सबै सामान समेत अभिषेक गरेर त्यसलाई पवित्र गर्नु र त्यो अति पवित्र हुनेछ। बाटा र त्यसका खुट्टा अभिषेक गरेर पवित्र गर्नु। त्यसपछि हारुन र त्यसका छोराहरूलाई भेट हुने पालको ढोकामा ल्याएर तिनीहरूलाई पानीले नुहाउनु अनि हारुनलाई पवित्र पोसाक पहिराएर त्यसलाई अभिषेक गर्नु र त्यसले पुजाहारी पदमा मेरो सेवा गरोस् भनेर त्यसलाई पवित्र गर्नु। त्यसका छोराहरूलाई ल्याएर तिनीहरूलाई लबेदा पहिराउनु। तैँले तिनीहरूको बुबालाई अभिषेक गरे झैँ तिनीहरूलाई पनि अभिषेक गर्नु र तिनीहरूले पुजारी पदमा मेरो सेवा गरून्। तिनीहरूको अभिषेक चाहिँ एक अनन्त पुजाहारी गिरीको रूपमा तिनीहरूका सम्पूर्ण पुस्ताभरि हुनेछ। तब मोशाले त्यसै नै गरे। परमप्रभुले दिनुभएको सबै आज्ञा बमोजिम तिनले गरे। यसरी दोस्रो वर्षको पहिलो महिनाको पहिलो दिन पवित्र वासस्थान खडा गरियो। मोशाले पवित्र वासस्थान खडा गरे र त्यसका आधारहरू राखेर त्यसका फल्याकहरू ठाडो राखी तिनीहरूमा बार लगाई त्यसका खम्बाहरू खडा गरे। त्यसपछि तिनले पवित्र वासस्थानमाथि पाल फिजाएर पालमाथि छत लगाए, जस्तो परमप्रभुले तिनलाई आज्ञा गर्नुभएको थियो। अनि तिनले गवाही पाटी ल्याई सन्दुकभित्र राखेर डण्डाहरू सन्दुकमा हाले र कृपा आसन सन्दुकमाथि राखे। तब तिनले सन्दुक पवित्र वासस्थानभित्र ल्याए र छेक्ने पर्दा टाँगेर गवाहीको सन्दुक छेके, जस्तो परमप्रभुले तिनलाई आज्ञा गर्नुभएको थियो। अनि मोशाले भेट हुने पालमा पवित्र वासस्थानको उत्तरतर्फ पर्दाको बाहिरपट्टि टेबिल राखे। त्यसपछि तिनले त्यसमाथि परमप्रभुको सामुने रोटी सजाएर राखे, जस्तो परमप्रभुले तिनलाई आज्ञा गर्नुभएको थियो। तिनले भेट हुने पालमा टेबिलको सामु पवित्र वासस्थानको दक्षिणतिर सामदान राखे। तिनले परमप्रभुको सामुने दियाहरू मिलाए, जस्तो परमप्रभुले तिनलाई आज्ञा गर्नुभएको थियो। मोशाले भेट हुने पालमा पर्दाको सामु सुनको वेदी राखे। तिनले त्यसमा सुगन्धित धूप बाले, जस्तो परमप्रभुले तिनलाई आज्ञा गर्नुभएको थियो। अनि तिनले पवित्र वासस्थानको ढोकामा पर्दा टाँगे। तब तिनले भेट हुने पाल अर्थात् पवित्र वासस्थानको ढोकामा होम बलिको वेदी राखेर त्यसमा होम बलि र अन्न बलि चढाए, जस्तो परमप्रभुले तिनलाई आज्ञा गर्नुभएको थियो। तिनले भेट हुने पाल र वेदीको बीचमा बाटा राखेर धुनलाई पानी हाले। मोशा, हारुन र तिनका छोराहरूले त्यसमा आआफ्ना हात खुट्टा धोए। तिनीहरू भेट हुने पालमा पस्दा अथवा वेदीमा जाँदा तिनीहरूले हात खुट्टा धुने गर्थे, जस्तो परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। तब मोशाले पवित्र वासस्थान र वेदीका चारैतिर चोकको घेरा खडा गरे र चोकको ढोकाको पर्दा टाँगे। यसरी मोशाले काम समाप्त गरे। परमप्रभुको महिमा।
तब भेट हुने पाल बादलले छोप्यो र परमप्रभुको महिमाले पवित्र वासस्थान भरियो। अनि मोशा भेट हुने पालमा पस्न सकेनन्, किनकि त्यो बादल त्यसमा बसिरह्यो र परमप्रभुको महिमाले पवित्र वासस्थान भरियो। आफ्ना सबै यात्राहरूमा जब त्यो बादल पवित्र वासस्थानबाट माथि उठ्थ्यो, तब इस्राएलीहरू अघि बढ्थे। तर त्यो बादल माथि उठेन भने जुन दिनसम्म त्यो माथि उठ्दैनथ्यो, तिनीहरू हिँड्दैनथे। तसर्थ सबै इस्राएलीहरूका घराना अघि र तिनीहरूका सबै यात्राभरि दिउँसो परमप्रभुको बादल पवित्र वासस्थानमा हुन्थ्यो र राति चाहिँ बादलमा आगो हुन्थ्यो।